आज होली पुन्हिको दिन हो। यो दिनमा पनि विशेष भएको दिन मानिन सकिन्छ अरे। किनभने यो दिनमा पनि भगवान बुद्धको विशेष विशेष भएको दिन हो अरे। आज भगवान बुद्धको विशेष दिन भनेको हामी भगवान बुद्धको जन्म भएको ठाउँलाई हामीले एकचोटि सम्झनुहोस् रे, हैन? भगवान बुद्धको जन्म भएको ठाउँलाई हामी लुम्बिनी भन्छौँ। भगवान बुद्ध बुद्ध भइसकेपछि उहाँ कपिलवस्तुमा आउनुभएको दिन हो रे आज। त्यसकारण यो होली पुन्हिको दिनमा भगवान बुद्ध बुद्ध भइसकेपछि भगवान बुद्ध कपिलवस्तुमा आउनुभएर आफ्नो आमा बाबु र परिवारहरूलाई धर्म देशना दिनुभएको यो दिन हो रे। त्यसकारण हामीहरू बराबर लुम्बिनी गइराखेको व्यक्तिहरू हो रे, हैन? लुम्बिनी भनेपछि सबैले नगएको कोही पनि हुन सक्दैन। त्यसकारण हामीले लुम्बिनीलाई एकचोटि सम्झ्यो भने के हुन्छ, कपिलवस्तुलाई पनि हामीले सम्झन सकिन्छ अरे। त्यसकारण भगवान बुद्ध बुद्ध भइसकेपछि सबभन्दा पहिले एक वर्षपछि आफ्नो देश, हैन, कपिलवस्तुमा आउनुभएको दिन हो रे आज। त्यसकारण आजको दिनमा भगवान बुद्ध बुद्ध भइसकेपछि कपिलवस्तुमा आउनुभएको दिन आजको दिन हो रे। किनभने हामी भविष्यको निम्ति हामीले सम्झिराख्नुपर्छ अरे यस्तो पनि कुराहरू। अनि भगवान बुद्ध राजगृहमा बस्नुभएको बेलामा शुद्धोदन महाराजले थाहा पाएको थियो अरे, हैन? आफ्नो छोरा राजगृहमा बसिराख्नु भएर बुद्ध भइसकेपछि राजगृहमा बस्नु भइराखेको थाहा पाइसकेपछि शुद्धोदन महाराजले आफ्नो छोरालाई, हैन, भगवान बुद्धलाई दर्शन गर्न मन लागेको थियो। त्यसकारण भगवान बुद्धलाई दर्शन गर्नको निम्ति मन्त्री मुख्य एकजना मन्त्री र 100जना भाइ भादारहरू त्यहाँ मान्छेहरू पठाएर बोलाउनु पठाएको थियो अरे। पठाएको बेलामा त्यो 100जना मन्त्रीसहित 100जना त्यो व्यक्तिहरू मान्छेहरू सबै नै भगवान बुद्धलाई दर्शन बोलाउनु भनेर गएको। भगवान बुद्धलाई देख्ने बित्तिकै भगवान बुद्धको शासनमा गएर भिक्षु बनेर त्यही नै ध्यान भावना गरेर बस्नुभयो अरे। अनि एकचोटि त्यस्तो नआएपछि फेरि अर्को एकचोटि शुद्धोदन महाराजले पठायो। तिनीहरू पनि त्यस्तै भगवान बुद्धलाई देख्ने बित्तिकै ती भगवान बुद्धको शासनमा भित्र गएर भिक्षु भएर ध्यान भावना गरेर बसिराख्यो। त्यस्तै गर्दै गर्दै 10 चोटिसम्म भगवान बुद्धले पठाएको थियो अरे। कोही पनि फर्केर आएन, सबै नै त्यही नै भगवान बुद्ध कहाँ नै बसेर शासनमा बसेर भिक्षु बनेर बसिराखेको थियो अरे। अनि अन्तमा भगवान बुद्धले अब यस्तो गरेर हुँदैन भनेर कालु दाई भन्ने धेरै नै चलाक भएको, धेरै नै विद्वान भएको व्यक्ति हो, ऊसहित फेरि अर्को 100जना पठाएको थियो अरे। जम्मा गरेर 1000 भयो, हैन? 100 त्यो कालु दाई सहित 100जना पठाएको बेलामा कालु दाई सहित त्यो अरू भाइ भादारहरू पनि त्यो बेलामा पनि सबै भगवान बुद्धको शासनमा गएर उनीहरू पनि भिक्षु नै बनेको थियो अरे। यसो त्यसो भए पनि कालु दाईले भगवान बुद्धलाई प्रार्थना गरेको थियो अरे, आमा बाबु भनेको गुण धेरै छ, तपाईँलाई आमा बाबुहरूले सम्झिराखेको छ, त्यसकारण कपिलवस्तुमा जानुहोस् भनेर उहाँले बताउनु भएको थियो अरे। अनि बताउनु भएपछि भगवान बुद्धले पनि आफ्नो भगवान बुद्धसहित 20,000 भिक्षु सङ्घहरूसँगै कपिलवस्तुमा आउनुभएको हो अरे। त्यसकारण यो दिन धेरै नै महत्त्वपूर्ण भएको दिन भएको हो अरे। त्यसकारण कालो दाई अमात्य सहित अरू 100जना गएको बेला लास्टमा गएको व्यक्तिहरूले यस्तो प्रार्थना गरेको हुनाले भगवान बुद्ध 20,000, भगवान बुद्धसहित 20,000 भिक्षु सङ्घहरू सँगै कपिलवस्तुमा आउनुभएको दिन, हैन? यो भगवान बुद्ध यहाँ कपिलवस्तुमा आउनु भएपछि यहाँ कपिलवस्तुका व्यक्तिहरू वा कपिलवस्तुको मान्छेहरूलाई धेरै नै फाइदा भइराखेको छ अरे। किनभने भगवान बुद्धसहित 20,000 भिक्षु सङ्घहरू गएको भनेको कमको कुरा होइन अरे। अनि त्यहाँ कपिलवस्तुमा पुगिसकेपछि त्यहाँ भगवान बुद्धसहित भिक्षु सङ्घको बस्नको निम्ति निग्रोधाराम विहार पनि बनायो हैन। त्यहाँ पुगिसकेपछि अनि भगवान बुद्ध त्यहाँ पुगिसकेपछि पोखराबाट पानी पनि बर्सेको थियो अरे। विसन्तर जातकको देशना गर्नुभएको थियो। भगवान शुद्धोदन महाराजालाई भगवान बुद्धले महाधम्म पालक जातक को देशना दिनुभएको थियो। यस्तै विभिन्न कार्यहरू त्यहाँ भएको थियो अरे कपिलवस्तुमा। त्यसकारण भगवान बुद्ध कपिलवस्तुमा गएर आफ्नो बाबुलाई धम्मपाल, महाधम्मपाल जातक पनि देशना गर्नुभएको थियो अरे। त्यो उपदेश सुनेर शुद्धोदन महाराज अनागामी मार्गफल ज्ञान प्राप्त गर्नुभएको थियो अरे। त्यही उपदेश सुनेर प्रजापति गौतमी श्रोतापति मार्गफल ज्ञान प्राप्त गर्नुभएको थियो अरे। त्यस्तै यशोधरा, भगवान बुद्धको श्रीमती यशोधरालाई पनि उहाँले चन्द्रकेती केटी जातकलाई देशना गर्नुभएको थियो अरे। त्यस्तै नन्द राजकुमारलाई पनि सातकेती जातकलाई देशना गर्नुभएको थियो। त्यसकारण जातक पनि भगवान बुद्धले मान्छे हेरी हेरी जातकलाई पनि देशना गरेको दिन पनि यो कपिलवस्तुमै हो अरे। त्यो कपिलवस्तुमा पुगिसकेपछि राहुललाई पनि सामनेर बनाइदिएको हो। त्यस्तै विभिन्न कुशल कार्यहरू गरिराखेको छ अरे। त्यसकारण भगवान बुद्ध कपिलवस्तुमा आउनुभएको बेलामा आफ्नो आमा बाबुहरूलाई, आफ्नो परिवारहरूलाई सबैलाई नै कुशल कार्यहरू गर्न लगाइराखेको देखिन्छ अरे। त्यसकारण आज यो सबै उपदेशलाई भन्नलाई त समय हुँदैन। आज उहाँ स्याडोले महाधम्मपाल जातकबारे उपदेश दिन्छौँ अरे। किनभने यो महाधम्मपाल जातक भगवान बुद्धले आफ्नो बाबु शुद्धोदन महाराजलाई दिनुभएको यो उपदेश हो अरे। अनि भगवान बुद्ध कपिलवस्तुमा जानु भइसकेपछि आफ्नो बुबा शुद्धोदन महाराजसँग पनि भेट गर्नुभयो। भेट गरेपछि दुईजना भेटवार्ता है सँगै भएपछि आफ्नो कुराहरू राख्नुभयो कि शुद्धोदन महाराजले तपाईँ बुद्ध नभएको बेलामा मेरो दरबारमा आएर म सुतिराखेको बेलामा कोही मान्छे आएको जस्तो देखाएर हैन तपाईँको छोरा मरण भइसक्यो भनेर भन्न आउँछ। कहिले कहिले प्रजापति गौतमीलाई पनि बुद्ध हुने भनेर दरबार त्यागेर गएपछि बराबर यस्तो मान्छेहरू आए जस्तो गरेर, कहिले सपनामा आएको जस्तो गरेर तपाईँको छोरा अब मर्न भइसक्यो, अब बुद्ध हुन सक्दैन, मर्न भइसक्यो भनेर त्यस्तो बताउन आउँछ, बराबरै बताउन आउँछ भनेर सिद्धार्थ गौतमलाई भगवान बुद्धलाई भन्नुभएको थियो अरे। भनेपछि भगवान बुद्धले पनि आफ्नो बाबु शुद्धोदन महाराजलाई भन्नुभयो के तपाईँले त्यस्तो भनेपछि विश्वास गरेछ कि छैन भनेर बताउनु भयो अरे। मैले त विश्वास त गरेको छैन, तर यस्तो बराबर आएर भन्न आउँछ भनेर बताउनु भयो अरे। त्यो त समाचार भनेको त्यस्तै हुन्छ अरे। कहिले राम्रो पनि समाचारहरू आइराखेको हुन्छ, कहिले नराम्रो समाचारहरू पनि आइराखेको हुन्छ अरे। त्यसलाई नै कोलाहल भनिन्छ अरे। राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ, कोलाहल भइराखेको हुन्छ अरे। त्यसकारण भगवान बुद्ध पनि दरबार त्यागेर वन जङ्गलमा दुश्चर्य गरिराखेको बेलामा शुद्धोदन महाराजलाई वा कपिलवस्तुमा दरबारमा विभिन्न किसिमको यस्तो समाचारहरू आइराखेको हुन्छ अरे। तपाईँको छोरा दुश्चर्य गर्दा गर्दै नै मरिसक्यो भन्ने पनि आइराखेको हुन्छ। कहिले कहिले राम्रो कुराहरू पनि आइराखेको हुन्छ, कहिले नराम्रो कुराहरू पनि समाचारहरू आइराखेको हुन्छ अरे। त्यस भए पनि शुद्धोदन महाराजले कहिले पनि विश्वास गर्दैन अरे। किनभने हाम्रो छोरा हैन राम्रो गर्ने भनेर दरबार त्याग गरेको हो, धर्मलाई आचरण गर्ने भनेर, धर्माचारी हैन धर्मलाई आचरण गर्ने भनेको भनेर बुद्ध हुने भनेर त्याग गरेर गएको हो। त्यसकारण त्यो बुद्ध नभइकन मर्न सक्दैन भनेर मैले विश्वास गरिराखेको छ। किनभने धर्मलाई आचरण गर्नेहरू कहिले पनि आफ्नो इच्छा पुरा नगरिकन मृत्यु हुँदैन। त्यसकारण मेरो बा न मृत्यु, मेरो छोरा ऊ मृत्यु हुँदैन भनेर त्यो बाउ शुद्धोदन महाराजले विश्वास गरेको हो अरे। त्यसकारण विश्वास गरेको, तपाईँले विश्वास गरेको छ कि छैन भनेर भगवान् बुद्धले पनि सोधेको बेलामा मैले विश्वास गरेको छैन, तपाईँ होइन विश्वास त्यस्तो न केही बुद्ध नभइकन तपाईँ मर्नु हुँदैन भनेर मैले थाहा छ, त्यसकारण मैले विश्वास गरेन भनेपछि भगवान् बुद्धले पनि आफ्नो बाबुलाई सम्बोधन गर्दै हो बा होइन शुद्धोदन महाराज, म बुद्ध नभइकन मर्दैन हो भनेर बताउनु भयो अरे। तपाईँले विश्वास गरेको ठिक छ भनेर बताउनु भयो अरे। अनि भगवान् बुद्धले भन्नुभयो, तपाईँ यो जन्ममा मात्र मलाई विश्वास गरेको होइन, तपाईँ पहिलो पहिलो जन्ममा पनि यस्तो विश्वास गरेको मैले थाहा छ भनेर आफ्नो बाबुले छोरालाई भनेर पहिलो जन्म भनेको पहिलो पहिलोको जातकको उपदेश दिनुभएको हो अरे। त्यसकारण यो महाधम्म जातक भगवान् बुद्धले त्यही बेला शुद्धोदन महाराजलाई देशना गर्नुभएको हो अरे। पहिलो पहिलोको जन्म वाराणसी देश धम्मपाल भनेको गाउँ छ। त्यो धम्मपाल गाउँमा त्यो गाउँको व्यक्तिको नाम, बाबुको नाम पनि धम्मपालै हो, छोराको नाम पनि धम्मपालै हो अरे। त्यो गाउँमा बस्नेहरू सबै नै धर्मलाई पालन गर्ने व्यक्तिहरू हो। त्यसकारण धर्मको पालन गर्ने भनेको धर्मलाई विश्वास गर्ने व्यक्तिहरू हो अरे। त्यसकारण उनीहरू त्यो गाउँका सबै उपासक उपासिकाहरू बस्ने मान्छेहरू 10 पुण्य क्रियालाई पनि गर्ने रे। 10 पुण्य क्रिया भनेको दान गर्ने, शील पालन गर्ने, सबै यस्तो कुशल कार्यहरू गर्ने व्यक्ति भएको हुनाले त्यो गाउँका मान्छेहरू, यो धर्मपाल भन्ने गाउँका व्यक्तिहरू कहिले पनि बच्चा बेलामा मृत्यु हुँदैन अरे। किनभने उनीहरूले धर्मलाई पालन गरेको हुनाले धर्मलाई रक्षा गरेको देखिन्छ अरे। जन्मिएपछि के बुढाबुढी भइसके, 90 वर्ष 100 वर्षसम्म त्योभन्दा पनि बढी वर्षसम्म बाँचेर मात्र पुरा आयु पुगिसकेपछि मात्र मृत्यु हुने गरिन्छ अरे। त्यसकारण त्यहाँ बस्ने सबै गाउँका व्यक्तिहरू पुरा नै जीवित भएर, पुरा नै आफ्नो आयु भएर, आयुमा बसेर मात्र मर्नुहुन्छ। त्यस्तै त्यही धम्मपाल भन्नेको एकजनाको छोरा पनि धम्मपालै हो। त्यो ठुलो भएर आइसकेपछि 16 वर्ष पुग्यो। 16 वर्षपछि त्यहाँ गाउँमा स्कुलमा पढिसकेपछि धेरै नै उसको पढ्ने इच्छा पनि छ, पढ्न सक्ने पनि व्यक्ति भएको हुनाले आफ्नो बाबुले तक्षशिला भनेको अहिले हेर्दाखेरि पाकिस्तानमा पर्छ अरे, त्यहाँ पठाएर पढ्न पठाएको थियो अरे। आजकल पनि हाम्रो मान्छेहरू आफ्नो छोराछोरीहरूलाई त्यस्तै तक्षशिलामा पठाएर पढ्ने जस्तै गर्छ अरे, किनभने विदेशमा पठाएर पढाउँछ अरे। त्यसकारण आफ्नो छोराछोरीलाई ज्ञान गुण धेरै वृद्धि गर्न सकोस् भनेर बाहिर पठाएर त्यस्तो पढ्न पठाउने जस्तै त्यो धम्मपाल भन्ने बाबुले पनि आफ्नो छोरालाई त्यही तक्षशिलामा पठाएको थियो। अनि त्यो वाराणसी देशमा भइराखेको यो कुरा होइन, अनि त्यो बच्चा त्यही तक्षशिलामा पढ्न गइराखेको बेलामा, त्यहीँ पढिराखेको बेलामा त्यहाँ गुरुको, त्यहाँ टिचरको एकजना 16 वर्ष भएको छोराको मृत्यु भएको थियो अरे। अनि मृत्यु भएपछि सबैले अब आफ्नो गुरुको छोरा मृत्यु भयो भनेर भनिराखेको बेलामा त्यो बच्चाले धम्मपालले विश्वासै गरेन अरे, विश्वासै हुन सकेन अरे। किनभने उनीहरूको गाउँमा कहिले पनि बच्चा र जवानमा मृत्यु हुँदैन, बुढा भइसकेपछि मात्र मृत्यु हुने भएको हुनाले विश्वासै गर्नु भएन। विश्वास नगरेर हो कि होइन भनेर आफ्नै गुरु कहाँ गएर सोध्न गयो अरे। सोध्न गएपछि तपाईँको छोरा बित्नु भएको हो कि होइन भनेर सोध्नु भएको बेलामा हो मेरो छोरा बित्नुभयो भनेर। अनि तपाईँको छोरा कसरी बित्नुभयो त्यस्तो बच्चादेखि नै? हाम्रो गाउँमा भए त यस्तो जवान बच्चा बेलामा जवान बेलामा कहिले पनि मृत्यु हुँदैन, मर्नु हुँदैन, तपाईँको छोरा कसरी मृत्यु भएको भनेर बताउनु भयो अरे, सोध्नुभयो। अनि त्यो गुरुले हो कि होइन, अब यो धम्मपालले भनेको कुरा साँचो हो कि होइन, उनीहरूको गाउँमा गएर हेर्नुपर्छ भनेर मरिसकेको भेडा बाख्राहरूको हाडहरू लिएर एउटा झोलामा राखेर त्यही गाउँमा गयो अरे। अब छोटकरीमा मात्र बताउँछु रे, समय धेरै छैन। अनि छोरा त्यो हाडहरू लिएर त्यो धम्मपालको गाउँमा गएर उसको बालाई भेटेर तपाईँको छोरा होइन मर्न भइसक्यो, तपाईँको छोरा मरेर अब तपाईँको छोराको बाँकी भएको यो हाडहरू मात्र मैले ल्याएको भनेर त्यो भेडा बाख्राको लिएर गएको हाडहरू देखाएपछि त्यो धम्मपाल भन्ने त्यो बाबु चाहिँले विश्वासै गरेन अरे। मेरो छोरा कहिले पनि त्यस्तो जवानमा मृत्यु हुँदैन, भर्खर अब जवान भइराखेको छोरा मृत्यु हुँदैन भनेर बताउनु भयो अरे। किन मृत्यु हुँदैन भनेर आश्चर्य भयो अरे उनीहरू होइन। किन मृत्यु हुँदैन भने हाम्रो यो गाउँमा कहिले पनि बच्चादेखि जवानहरू कोही पनि मृत्यु हुँदैन, त्यसकारण हाम्रो छोरा धम्मपाल मृत्यु हुँदैन, अवश्य पनि मृत्यु हुँदैन भनेर विश्वासै गरेन अरे। विश्वास नगरेपछि धम्मपाललाई त्यहाँ त्यो स्कुलको तक्षशिलाको स्कुलको सरले गुरुले सोध्यो अरे, किन तपाईँहरूको गाउँमा त्यस्तो दीर्घायु हुने, बच्चा र जवान बेलामा मृत्यु नभएको बुढाबुढीमा मात्र मृत्यु हुने त्यो कारण के हो भनेर सोध्नुभयो अरे। त्यस कारणले धम्मपाल भन्ने त्यो बाबु चाहिँले हाम्रो गाउँमा त त्यस्तो बच्चादेखि कोही पनि मृत्यु नहुने सत्य कुरा हो, किनभने हाम्रो गाउँका सबै व्यक्तिहरू कुशल धर्म गर्छ। कुशल धर्म भनेकै 10 पुण्य क्रियाहरू गर्छ। 10 पुण्य क्रिया भनेको दान गर्ने, शील पालन गर्ने, वयावचा भावना, दान शील भावना वयावचा पट्टानुमोदन, त्यस्तो 10 पुण्य क्रियाहरू छ। त्यो सबै हाम्रो गाउँका मान्छेहरूले आचरण गर्छ, पालन गर्छ। त्यति मात्र होइन, हाम्रो गाउँको मान्छेहरूले असत्य कुरा कहिले पनि गर्दैन, नराम्रो काम कहिले पनि गर्दैन, राम्रो काम मात्र गरिराखेको हुन्छ। सत्पुरुषहरूको कुराहरू सुन्ने होइन, त्यस्तो बानी पनि उनीहरूको छ। त्यसकारण दान दिने अगाडि पनि हर्षले दान दिने अगाडि पनि उनीहरू खुसी भएर दान दिइराखेको बेलामा पनि खुसी भई दान दिइसकेपछि पनि खुसी खुसी भएर दान दिने। त्यसकारण ब्रह्मचर्य पालन गर्ने होइन, गरिबहरूलाई पनि त्यस्तो माया गर्ने, दया गर्ने, सबै मान्छेहरूलाई पनि त्यति नै आदर गौरव राख्ने, शीललाई पनि पालन गर्ने, शील भनेको पञ्चशीललाई पनि पालन गर्ने। गाउँको सबै व्यक्तिहरूले धर्मको आचरण गरेको हुनाले यहाँको व्यक्तिहरू त्यस्तो अकालमा होइन, बच्चा बेलामा जवान बेलामा मृत्यु हुँदैन, आफ्नो पुरा पुरा आयुसम्म 90 वर्ष 100 वर्षसम्म बाँच्छ। त्यसकारण धर्मको आचरण गरेको हुनाले धर्मले पनि रक्षा गरेको हो भनेर बताउनु भयो अरे। त्यसकारण धर्मलाई रक्षा गर्यो भने हामीलाई धर्मले पनि रक्षा गर्छ अरे। त्यसकारण पानी परेको बेलामा हामीले छाता एउटा लग्यो भने के हुन्छ, त्यो पानीबाट हामी जोगाउन सकिन्छ अरे। त्यसकारण त्यस्तै हामी धर्म गर्यो भने के हुन्छ, धर्मले पनि हामीलाई रक्षा गर्छ भनेर बताउनु भयो अरे। त्यस्तो बताउनु भएपछि धर्म आचरण गर्नेहरू धर्मले रक्षा गर्छ भनेर यो पालीबाट पनि बताउनु भएको थियो अरे। धम्मो हवे रखति धम्माचारी धम्मे सुचिनो सुखमा होति भनेर बताउनु भएको हो अरे। त्यसकारण भगवान् बुद्धले त्यस्तो यो धम्मपाल जातकमा यस्तो बताउनु भएको थियो अरे होइन। त्यो धम्मपाल त्यो बाबुले आफ्नो गुरुलाई बताउनु भएको थियो कि तपाईँको हाम्रो गाउँमा त यस्तो धर्म आचरण गर्नेहरू धेरै भएको हुनाले धर्मले नै रक्षा गरेको हो। केही पनि यहाँ यो गाउँमा विघ्न बाधा भय अन्तराय पनि आउँदैन। आफ्नो आफ्नो जीवनलाई पनि धेरै बाँच्न सकिन्छ। त्यो गुण धर्म आचरण गर्नेहरू आफूले मात्र गर्ने होइन, आफ्नो छोराछोरीहरूलाई पनि सिकाउँछ। यस्तो गर्यो भने यस्तो हुन्छ भनेर सिकाउने भएको हुनाले छोराछोरीले पनि यस धर्मलाई आचरण गर्छ, पालन गर्छ। त्यसकारण धर्मको आचरण गर्ने पालन गरेको छोराछोरी पनि भएर आउँछ। त्यही छोराछोरीले पनि आफ्नो छोराछोरीलाई त्यस्तो धर्म आचरण गर्ने सिकाउने, त्यस कारण हाम्रो गाउँमा त धर्म मात्र पालन गर्ने, धर्मलाई आचरण गर्ने धेरै भएको हुनाले अकालमा मृत्यु भनेको कोही पनि हुँदैन। कसैलाई पनि विघ्न बाधा भय अन्तराय आउने भनेको पनि कोही पनि छैन। त्यसकारण सुखीपूर्वक हाम्रो गाउँ त सुखपूर्वक जीवन बिताइराखेको थियो। त्यसकारण यस्तो सुखपूर्वक जीवन बिताइराखेको ठाउँमा कोही पनि नराम्रो भएको हामीले देख्दैन। त्यसकारण हाम्रो गाउँमा धम्मपाल भन्ने त्यो गाउँमा कोही पनि अकालमा चाँडै नै बच्चाहरू र बेला बुढाबुढीहरूमा मृत्यु हुँदैन भनेर बताउनु भएको थियो अरे। त्यसकारण त्यो उपदेश सुनिसकेपछि त्यहाँ टेकाडुमा सिक्ने गुरुलाई पनि ओहो तपाईँहरूको घरमा त गाउँमा त यस्तो धर्मलाई आचरण गर्ने भएको हुनाले यस्तो कुनै पनि विघ्न बाधा भय अन्तराय नआउने, बच्चा र बेलादेखि जवानहरू नमर्ने भएको हो, धेरै नै राम्रो कुशल कार्य गरेको हुनाले तपाईँहरूको गाउँ राम्रो भएको हो भनेर खुसी भएर यो कुरा सुनेपछि आफ्नो ठाउँमा पनि टेकाडुमा फर्केर आउनुभयो अरे। हाम्रो ठाउँमा पनि अब यस्तै धर्मलाई सिकाउनु पर्यो, धर्मलाई आचरण गर्न सिकाउनु पर्यो भन्ने मनमा राखेर फर्कनु भएको थियो अरे। त्यसकारण भगवान् बुद्धले तपाईँले अहिले मात्र होइन, पहिला पहिला पनि यस्तो मरिसक्यो भनेर बताउन आएको बेलामा पनि तपाईँले विश्वास गरेको छैन। त्यसकारण अहिले मात्र होइन, यो धम्मपाल जातकलाई बताउनु भएर त्यस्तो बताउनु भइसकेपछि यही उपदेशलाई सुनेर शुद्धोदन महाराज पनि अनागामी मार्गफल ज्ञान प्राप्त गरेको हो अरे। त्यसकारण धर्मपाल जातकलाई सुनेर शुद्धोदन महाराज अनागामी मार्गफल ज्ञान प्राप्त भयो। त्यस्तै प्रजापति गौतमी श्रोतापत्ति मार्गफल ज्ञान प्राप्त भएको हो। भगवान् बुद्धले शुद्धोदन महाराजलाई भन्यो, तपाईँले अहिले मात्र म मर्नु भयो भनेर भन्न आएको बेलामा पनि विश्वास नगरेको अहिले मात्र होइन, पहिलो पहिलो जन्ममा पनि त्यस्तै विश्वास गरेको छैन। त्यसकारण अहिले त झन तपाईँले विश्वास गरेको मैले पनि थाहा छ भनेर बताउनु भएको हो अरे। किनभने पहिलो जन्म यो धम्मपाल जातक बेलामा पनि आफ्नो छोरा मरिसक्यो भनेर हातहरू लिएर देखाए पनि उसले मेरो छोरा त मर्दै मर्दैन भनेर त्यो विश्वास गरेको छैन। अहिले त झन् मलाई भगवान् बुद्ध नै बुद्धै भइसकेपछि त झन् कसरी विश्वास गर्ने हो, तपाईँले त्यो विश्वास नगरेको साँच्चै नै राम्रो हो भनेर बताउनु भएको बेलामा नै शुद्धोदन महाराजलाई खुसी भएर आफ्नो छोराले यस्तो बताउनु भएको बेलामा यस्तो मार्गफल ज्ञान, अनागामी मार्गफल ज्ञानसम्म पनि प्राप्त गर्नुभएको हो। त्यसकारण आजको दिन भनेको कपिलवस्तुमा भगवान् बुद्ध जानुभएको दिन हो अरे। त्यसकारण यो दिन हामीले हाम्रो नेपालमा आउनुभएको दिन भन्नु पर्यो, विशेष दिन हो। त्यसकारण हामी लुम्बिनीमा बराबर जानेहरूले त कपिलवस्तु नगएको कोही पनि छैन होला अरे, होइन? हामीले आरमन पनि गर्न सकिन्छ अरे। हो, कपिलवस्तुमा भगवान् बुद्ध आजको दिनमा आउनुभएको हो। त्यहाँ निग्रोधाराम विहार पनि हामीले देख्न सकिन्छ। कपिलवस्तुको दरबारहरू पनि हामीले देख्न सकिन्छ, आरमनलाई हामीले लिन सकिन्छ अरे। त्यसकारण आजको दिनमा भगवान् बुद्ध कपिलवस्तु भएर वस्तुमा आउनु भएर आफ्नो शुद्धोदन महाराजालाई, आफ्नो प्रजापति गौतमीलाई, आफ्नो सबै परिवारहरूलाई धर्मदेशना दिनुभएको यो दिन हो भनेर हामी सम्झने भयो भने हामीलाई पनि धेरै नै खुसी लाग्छ, आनन्द हुन सक्छ अरे। त्यसकारण आजको दिनलाई हामीलाई कहिले पनि बिर्सनु हुँदैन, किन भगवान् बुद्ध कपिलवस्तुमा आगमन भएको दिन हो अरे। त्यसकारण यो दिनमा हामीले पनि भगवान् बुद्धले दिनुभएको यो धर्मलाई हामीले पनि अभ्यास गर्नुपर्छ अरे। भगवान् बुद्धको धर्मलाई हामीले जति जति अभ्यास गरे त्यति त्यति नै हामीले बुझेर आउने हो। त्यसकारण हाम्रो यहाँ योगीहरू आजदेखि ध्यान बस्नेहरू, 10 दिन ध्यान बस्ने योगीहरू पनि छ। त्यसकारण ध्यान बसेर भगवान् बुद्धले बताउनु भएको त्यो विपश्यना भावनालाई हामीले अभ्यास गर्यो भने भगवान् बुद्धले दिनुभएको धर्मलाई पनि हामीले राम्रोसँग बुझ्छ, जान्छ, होइन? ज्ञानहरूलाई पनि प्राप्त गर्न सकिन्छ। त्यसकारण एक दिने शिविरमा भाग बस्ने योगीहरू पनि आज एक दिन भए पनि हामी भगवान् बुद्धले दिनुभएको यो उपदेशलाई राम्रोसँग अभ्यास गर्छौँ भनेर मनमा राखेर हामी धर्मलाई आचरण गर्न सकोस् रे, होइन? धर्मलाई आचरण गर्यो भने भगवान् बुद्धले बताउनु भएको धर्मलाई हामीले यस्तै बुझ्न सकिन्छ, जान्न सकिन्छ, वृद्धि गर्न पनि सकिन्छ अरे। त्यसकारण धर्मलाई आचरण गर्यो भने कहिले पनि हामीलाई विघ्न बाधा भय अन्तराय आउँदैन, हाम्रो जीवनलाई उन्नति वृद्धि गर्न सकिन्छ। आज यति नै भनेर धर्मलाई आचरण गर्यो भने धर्मले पनि हामीलाई रक्षा गर्छ भन्ने यो उपदेश यही नै टुङ्ग्याउँछौँ। साधु, साधु, साधु।